सो आज चाहिँ म हाम्रो ऱ्याप्टर लिएर जान्छु। एन्ड यसको चाहिँ फेरि मलाई अलिक डर भनेको यसको पछाडिको फेरिङ हालेको छैन, यो एडजस्ट नै छ, यत्तिकै नाङ्गै देखिन्छ होइन। हल्का यतापट्टि सो लाइट साइट नै पनि छैन क्या। त्यही भएर हिजो नि म बाइकमा गएको थिएँ, त्यतिखेर नि डर लागेर यार एउटा ठाउँमा त चेकिङ थियो। त्यो चाहिँ सिमसिम सिमसिम पानी पर्दैछ है। मैले चाहिँ गोप्रोलाई ढाक्नलाई फेरि प्लास्टिक चाहिँ ल्याउनै बिर्सेछु यार। मलाई त हुन्छ नि यो मुला हाइसको त माया लाग्दैन क्या, यिनीहरू यस्तो खत्तम चलाउँछ यिनीहरूले होइन। ओ छडौ, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा गाइस। र आज हामी फेरि नयाँ भ्लग लिएर उपस्थित भइसकेका छौँ। एन्ड यार आज चाहिँ अहिले बाहिरको मौसम हेर्ने हो भने यहाँ बाहिर चाहिँ खतरा पानी परिरहेको अवस्था छ। म चाहिँ अहिले उठेर अब म चाहिँ मेरो अफिस जाने टाइम भयो होइन। सो अहिले चाहिँ खाना खान जान लागेको तल है, खाना चाहिँ रेडी छ। एन्ड अहिले चाहिँ मम्मीहरू हुनुहुन्न, मम्मी ड्याडी नभएको भएर खाना चाहिँ मेरो बहिनीले बनाउँछ होइन। सो बनाएर कलेज जान्छ अनि त्यसपछि मैले फेरि खाना खान्छु। सो अरू बेला चाहिँ मामा पनि आएर बनाइदिनुहुन्छ। त्यही हो, मम्मी नभए पछाडि चाहिँ हुन्छ नि, आमा नभएको घर चाहिँ एकदमै शून्य हुँदो रहेछ होइन। सो मैले चाहिँ अलरेडी मम्मीलाई ड्याडीलाई मिस गर्न सुरु गरिसकेँ क्या। ड्याडी मम्मी हुँदा चाहिँ घरमा एकदमै रमाइलो हुन्छ नि, ए मान्छे कति धेरै भएको जस्तो होइन, रङ्गिन हुन्थ्यो क्या। तर मम्मी ड्याडी नभए पछाडि चाहिँ शून्य लाग्ने रहेछ कि कोही नै छैन होइन। बहिनी छ, म छु, भाइ छ होइन। सो त्यही हो, मम्मी ड्याडीलाई चाहिँ एकदमै मिस गरिरहेको छौँ हामी। अल्दो मम्मीहरू चाहिँ अब उहाँ विदेशमा चाहिँ रमाइलो गरिरहनु भएको छ है। सो मम्मीहरू चाहिँ मम्मी ड्याडी उहाँ घुमेको देखेर हामीलाई पनि एकदमै खुसी लागिरहेको छ, because अब मम्मीहरूको पनि सपना पुरा भइरहेछ। हामीलाई भिडियो कल गर्नुहुन्छ, भिडियो कलमै आज यो देखेको, यो पानी जहाज देखेको, समुद्र देखेको, मैले टिभीमा देखेको कुराहरू यहाँ देखेछु हुन्छ नि, यस्तो यस्तो भन्नुहुन्छ क्या मम्मीहरू चाहिँ। अनि यति खुसी हुनुहुन्छ हुन्छ नि, लाइक मम्मीहरू चाहिँ एकदम आफ्नो सोचाइभन्दा पनि धेरै के कुराहरू देख्नुभयो क्या होइन। सो ठिक छ होइन, ड्याडी मम्मीहरू घुम्नुपर्छ, हामीले बुवा आमालाई दिन सक्ने भनेकै खुसी त हो नि, अरू के नै छ र होइन। ल गाइज, अब चाहिँ म खाना खान जान्छु अनि खाना खाएर चाहिँ त्यस पछाडि आज चाहिँ म मोटो भ्लग बनाउँदैछु। म धेरै पछि आज बाइक चलाउँदैछु है। पानी अलिअलि परेको छ, तर पानी परे पनि आज चाहिँ बाइक चलाउने हो भनेर यहाँ चाहिँ मोटो भ्लगको सेटिङ मैले यहाँ मिलाइसकेको छु। गोप्रो सोप्रो चट्ट हालिसकेको छु हेलमेटमा होइन। ओके गाइज, ल अब चाहिँ म यहाँ खाना खान लाग्दैछु होइन। सो म बहिनीले चाहिँ यहाँ भात अनि यो चाहिँ हाम्रो दाल, यो चाहिँ के हो भट्टा र अनि गुन्द्रुकको दाल, यो चाहिँ हिजो बेलुकै बनाएको थियो। तर यो सुकुटी चाहिँ आज बिहान बनाएर सुकुटी र आलु भइसक्यो, सुकुटी र आलु हो यो चट्ट बनाएर गइदिएको रहेछ। ल अब चट्ट यति भात खायो होइन, अनि त्यस पछाडि काममा लाग्यो। ओके गाइज, ल अब चाहिँ म निस्किन आँटेको है। सो आज चाहिँ म हाम्रो ऱ्याप्टर लिएर जान्छु। हाम्रो एरएक्स पनि यहीँ छ है, एरएक्स पनि चलाउनुपर्छ छिटै। मलाई बाटोमा हाम्रो केटाहरूले भेट्छ अनि दाइ एरएक्समा आउनुभएको भनेर सोध्छ कि है, तर म खासै हिँडेको छैन एरएक्समा। म अहिले चाहिँ गाडीमै हिँडिरहेको थिएँ। गाडी चाहिँ अस्ति काठमाडौँ गएर आएर यहाँ टक्क धोएर चाहिँ टल्काएर राखिरहेको छु मैले होइन। गाडी चाहिँ धेरै चलाइयो, सो अब चाहिँ बाइकमा हिँड्नु पऱ्यो भनेर आज चाहिँ चट्ट पारामा ऱ्याप्टर निकालेर गइन्छ। एन्ड यसको चाहिँ फेरि मलाई अलिक डर भनेको यसको पछाडिको फेरिङ हालेको छैन, यो एडजस्ट नै छ, यत्तिकै नाङ्गै देखिन्छ होइन। हल्का यतापट्टि सो लाइट साइट नै पनि छैन क्या। त्यही भएर हिजो नि म बाइकमा गएको थिएँ, त्यतिखेर नि डर लागेर यार एउटा ठाउँमा त चेकिङ थियो, फाँडी हानेको है। आमामामा हिजो राखेको आज हेर नि यहाँ माकुराको जालो देख्दैन होला यार क्यामेरामा त यार। यहाँ कि माकुराको जालो यार, माकुराको जालो लायो भने त मान्छेलाई ऋण लाउँछ भन्छ होइन। अलरेडी यत्रो ऋण लगाइरहेको छ, त्यही माथि भयो। अब यहाँभन्दा बढी ऋण नथपौँ, फालिदिइहाल्नु पऱ्यो यो चाहिँ। ल चट्ट पारामा आज चाहिँ टक्क ऱ्याप्टर लिएर जानुपर्छ। यो ऱ्याप्टर मैले लिएर आएको पनि कति भइसक्यो होइन, 1-2 महिना भइसक्यो, चलाउनै पाएको थिएन। सो हिजोबाट चाहिँ चलाउने कार्यक्रम सुरु भएछ। ल इन्द्र भगवान्, आज चाहिँ बाइक निकाल्दैछु, पानी चाहिँ नबर्साइदिनु होला। ल हाम्रो एरएक्सलाई पनि धेरै धेरै माया होइन। ल यति खोले त हुन्छ। ओके गाइज, ल पानी चाहिँ फेरि यहाँ नपरे नि, यहाँ हल्का सिमसिम चाहिँ परिरहेछ, फेरि उता माथितिर नि पर्न सक्छ। त्यही भएर पहिल्यै बरु प्रिपेयर भएर हिँड्ने क्या, किनकि ब्यागमा ल्यापटप स्यापटप छ होइन, फोन सोन पनि हुन्छ। अहिले झ्याप्प हुर्र पानी भएर भिज्यो भने चाहिँ तनाव हुन्छ। त्यही भएर पहिल्यै बरु रेनकोट सेनकोट लगाएर हिँड्यो। अब हेलमेट लायो होइन, सट्ट पारामा। ल हेलमेट सेलमेट लायो। पेट्रोल हिजो नै हालेको थिएँ मैले, छ बाइकमा। ल जा, हिजो चाहिँ फेरि मसँग क्यास धेरै नभएर थोरै हालेको थिएँ कि जम्मा, त्यही भएर छ कि छैन भनेर चेक गरेको। ल अब स्टार्ट गरिदिउँ। आमामा कति धेरै माकुरा लगाएको मायासला, ऋणै ऋण बोकाउँछ कि क्या हो, पैसा नभएको बेलामा झन् होइन। अनि ल ल भगवान् रक्षा गर। ल स्टार्ट गरौँ। आहा, एकछिन चाहिँ यत्तिकै छोडिदिउँ होइन, स्टार्ट भएर है। Let's go. ल हामी चाहिँ कट्टु लाएर हिँडिदिन्छौँ क्या फेरि अफिसमा, किन भन्दाखेरि चाहिँ हाम्रो चाहिँ फेरि त्यस्तो एकदम फर्मल भएर जानुपर्ने होइन, चट्ट त्यस्तो त्यस्तो अफिस होइन हाम्रो चाहिँ। अब टक्क सफ्टवेयर बनाउने यहाँबाट जानु पऱ्यो यार भनेको। ल हाम्रो चाहिँ चट्ट जाने, ल्यापटप चलाउने होइन, टक्क त्यही हो क्या। हाम्रो चाहिँ सफ्टवेयर कम्पनीमा अहिले म चाहिँ काम गरिरहेको छु होइन, त्यो भएर चाहिँ यस्तो यो पुरा फर्मल कपडा सपडा लाएर तामझाम गरेर जानु पर्दैन। टक्क केटाहरू आउँछ, सबैजना मिल्यो बस्यो काम गऱ्यो होइन, त्यो चाहिँ मजा छ त्यस होइन। ओके ल यताको बाटो चाहिँ हल्का एकछिन चाहिँ पुरै बनाउन लागेको भएर बिग्रेको छ होइन। अनि उता हाइवेबाट गयो भने फेरि हाइवेको चाहिँ बिचबिचमा बिग्रेको छ क्या, अनि हाइवेमा फेरि चेकिङ सेकिङ पनि पर्छ क्या। अनि अब यसमा चाहिँ अहिले बाइक चाहिँ अलिकति मोडिफाइड छ नि त, पछाडिको त्यो उस पनि फेरिङ पनि हालिहाल्नु पऱ्यो यार होइन, अनि साइड लाइट पनि हाल्नु पऱ्यो। त्यो भएको भएर चाहिँ मैले लिएर नगएको। यसको यो मिटर पनि हाल्नुपर्ने छ, यसको पुरानो मिटर थियो होइन, त्यो चाहिँ निकालिदिएको थियो जमानामा, त्यो उस हाल्नको लागि क्या, क्याप हाल्नको लागि। त्यस पछाडि चाहिँ अहिले चाहिँ हेडलाइट चाहिएर हेडलाइट हाले हो। ल पानी चाहिँ नपरोस्, नत्र भने मैले आज धेरै पछाडि 100 वर्ष पछाडि गर्न लागेको मोटो भ्लग भङ्ग हुन्छ होइन। ओके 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 है, तर बाइक भन्ने चाहिँ बाइकै हो। ओहो बाइकमा पनि डट बाइक भन्ने चाहिँ डट बाइकै हो, फेरि खत्रै रमाइलो हुन्छ है चलाउनलाई चाहिँ। अलराइट, मासला हर्नै छैन क्या, हर्न भएको भए त टिटिट गर्न पाइन्थ्यो होइन। आमामामा यही हो क्या, यहाँ चाहिँ धुलै धुलो छ क्या। अरे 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 अरे, मैले चाहिँ मोजा सोजा केही नलाइकन हिँडेको छु। मोजा चाहिँ यहाँ झोलामा छ होइन। चट्ट अब अफिसमा जाने, अफिसमा गएर चाहिँ अब यो यहाँबाट जाने बेलामा चाहिँ हिलो मैलो धुलो पिठो भइन्छ नि त, अनि टक्क वहाँ चाहिँ गएर पानीले सफा गरेर धोएर अनि बल्ल चप्पलमा चट्ट के अरे मोजा लाएर बस्ने हो है। चप्पल लाएर गयो भने चाहिँ अब दिउँसभरि एउटै ठाउँमा बसेर काम गर्नुपर्छ नि त होइन। चप्पल खोलेर होइन, अनि कुर्सीमा चाकुर माडे लाएर मजाले काम गर्न मिलो। जुत्ता लाएर गयो भने खोल्न मिलेन, फेरि गनाएर मान्छे ढल्न पनि सक्छ होइन। सो जोक गरे, तर जुत्ताले चाहिँ चप्पल जस्तो कम्फोर्टेबल हुँदैन नि त। अनि लामो समय एउटै ठाउँमा बस्दाखेरि चाहिँ मलाई चाहिँ चप्पलै लाएर हिँड्न मन लाग्छ क्या। गाडी साडी हिँड्दा पनि हुन्छ नि, अब लामो दूरी हामी गाडीमा कतै हिँड्छौँ भने चप्पलमै हिँड्ने क्या, बरु मस्त शीतलो पनि हुन्छ होइन। ल ओके, ल मैले घरबाट रेनकोट लाएर हिँडेको चाहिँ एकदमै गुड गरेको छु। यतातिर चाहिँ सिमसिम सिमसिम पानी पर्दैछ है। मैले चाहिँ गोप्रोलाई ढाक्नलाई फेरि प्लास्टिक चाहिँ ल्याउनै बिर्सेछु यार। अहिले अलिकति ठुलो पानी पऱ्यो भने चाहिँ फेरि यो गोप्रोलाई चाहिँ निकालेर राख्नुपर्ने हुन्छ। प्लास्टिक चाहिँ यहाँ हालेर हिँड्यो भने पानी पऱ्यो भने प्लास्टिकलाई टक्क बाँधेर छोपेर राखिदियो भने चाहिँ गोप्रो चाहिँ हेलमेटबाट निकाल्न चाहिँ पर्दैन क्या। अहिले मैले सम्झिन त सम्झेको थिएँ पहिला, पछि हिँड्ने बेला बिर्सिएछ भ्लग बनाउने चक्करमा। ल केही छैन, अहिले यत्तिको पानीमा त केही हुँदैन। ओके, ओए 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 ओए, बच्चाहरू फेरि बाटै नहेरिकन हो, आँखै नहेरिकन हिँडिदिन्छ है। यहाँबाट नि हल्का खल्टाङ खुल्टुङ खल्टाङ खुल्टुङ। ल मजा आएको छ। डट बाइकको फाइदा यही त हो, खाल्टा खुल्टी मतलबै भएन नि होइन, अरूलाई पानी नछेपोस् त्यही हो। Okay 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 okay. ओए बाफ्रे, यहाँ अगाडि चाहिँ चेकिङ हुन्छ हल्का। सो चेकिङ रहेछ भने चाहिँ फेरि हामी अर्को बाटो जानुपर्ने हुन्छ। तर पानी परेको बेलामा चाहिँ खासै चेकिङ हुँदैन होइन, बस्दैन। त्यही पनि बिस्तारै हेरेर जाऊँ। डकुमेन्ट कागजपत्र सबै छ छन त, तर हल्का बाइक मोडिफाई भएर तनाव भयो क्या।
हो, यो ट्र्याक्टर भएको ठाउँमा चाहिँ ट्याक्क बस्छ क्या यहाँ चाहिँ चेकिङ, किन भन्दाखेरि यहीँनिर पुलिस स्टेसन छ क्या ठ्याक्क। तर आज चाहिँ नरहेछ चेकिङ। ओके गाइज, ल म चाहिँ अहिले हाम्रो हाइवेमा आइपुगेको छु। हाइवेको अवस्था चाहिँ एकदमै गम्भीर छ, तपाईँहरूलाई म देखाइदिन्छु है। हाइवे चाहिँ बन्ने क्रममा छ, तर कुनै कुनै बाटो चाहिँ बनिसकेको छ। ठ्याक्क हाम्रो घर जाने बाटो, घर आउने बाटो चाहिँ त्यो चाहिँ बनाएको छैन क्या। फेरि यस्तो छ हालत, म चलाएर आएको छैन, त्यही भएर झ्याइँ चुइँ हालिदिएको। आया, अब यहाँबाट अझै लाग्छ यार 10-15 मिनट चाहिँ आधा बाटोमा हिँडेँ है। अझ धन्न यो डर्ट बाइक छ र अलिकति छिटो हिँड्न पाइन्छ क्या, नभए त गाडीमा त मलाई 1 घन्टा लाग्छ, 1 घन्टा ठ्याक्कै डबल लाग्छ। खाल्टाखुल्टी जोगाएर हिँड्नु पऱ्यो होइन, घाचाखुचुक हाल्न मिलेन गाडी, मेरो झन् होचो गाडी फेरि, त्यही माथि तनाव छ नि त। सही हो, सही हो, सही हो। तर सही मजा आउँछ क्या है यो एक्जस्टले हुन्छ नि, यो डर्ट बाइकको साउन्डले झन् आमामामा यस्तो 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 बुस्ट हान्छ हुन्छ नि, कुदा केटा कुदा भने जस्तो क्या। यहाँ हुन्छ नि गाइस, यो चाहिँ भाँसिएको के, अस्ति नै हुन्छ नि डेन्जर ठुलो त्यो लगातार पानी पर्ने बेलामा यो भाँसिदिएको क्या। यहाँ तल चाहिँ घरहरू पनि छ क्या फेरि होइन, घरहरू पनि छ। अनि यो चाहिँ वात्तै भाँसिएर त्यहाँपछि त बाफ्रे, अहिले ऊ तलबाट चाहिँ बाटो उठाउँदै आएको रहेछ जे होस्। तर यार म पनि थिएँ क्या ठ्याक्क, म हिँड्दै थिएँ, हिँड्ने बेलामा त यताबाट जाने बेलामा केही पनि थिएन, फर्किने बेलामा त पुरा भाँसिसकेको क्या। बर्खाको बेलामा चाहिँ अति नै अति नै ख्याल गरेर हिँड्नु है। उहाँ त्रिशुलीमा दुईवटा बस खसेको, खै अहिलेसम्म बसै भेटाएको छैन नेपाल सरकारले, अब बसै त भेटाएको छैन होइन, लास्ट त झन् कहिले भेटाउने हो कहिले भेटाउने हो क्या। मलाई त अचम्म लागिरहेको छ क्या, त्यत्रो ठुलो हुन्छ नि बस त होइन, बस पनि कस्तो नभेटाएको होला भन्छु क्या म। अब कि त त्यो बस चाहिँ अब टुक्रा टुक्रा भएर बगाएर लानु पऱ्यो होइन, अब त्यो इन्जिनहरू त लास्टै गह्रौँ हुन्छ, लास्टै ठुलो हुन्छ नि त। अब खै बगाउन पनि सक्ला होइन, मलाई थाहा छैन, तर पनि त्यसरी टुक्रा टुक्रा हुन त गाह्रै हुन्छ, पुरै नटहरूले कसेर राखेको हुन्छ होइन, कस्तो नभेटाएको होला भन्छु क्या म है। ए के भएछ त यार, हाइसलाई पुरा ट्रकले तानिरहेको रहेछ र पो जाम भएर रहेछ त। यसो बाइकले जान दिए हुन्थ्यो होइन। मलाई त हुन्छ नि यो मुला हाइसको त माया लाग्दैन क्या, यिनीहरू यस्तो खत्तम चलाउँछ यिनीहरूले होइन, सबैले चाहिँ नभनौँ होइन, तर पनि धेरै जस्तो हाइसले हुन्छ नि लास्ट खत्तम चलाउँछ क्या यिनीहरूले गाडी। मलाई यो हाइस साइस बिग्रेर बाटोमा हुन्छ नि कति माया लाग्दैन क्या। काठमाडौँ जाने बेलामा अथवा जुनै पनि हाइवे हिँड्ने बेलामा बाटो जाम गराइदिने नै यिनीहरूले हो क्या। अब जाम भइरहेछ, उताबाट गाडी आउँदैछ भने पनि जबरजस्ती हालिदिने क्या सालाहरू, अनि गएर जाम। यो हाइसवालाको चाहिँ मलाई फिट्टिकै। यतातिर त पानी बबाल दर्किरहेको रहेछ यार। अनि मलाई सबभन्दा डर लाग्ने चाहिँ ठाउँ यहीँ हो, यो चाहिँ महेन्द्र पुल। यहाँ चाहिँ हाम्रो ट्राफिक मामाहरू चाहिँ धेरै नै हुन्छन् क्या यहाँ। खासमा यस्तो गरेर यस्तरी घुमेर जानुपर्ने हो, तर त्यहाँनिर चाहिँ मामाहरू बस्या हुन्छ क्या प्रायः, त्यहाँनिर चाहिँ च्याप्प समात्यो भने तनाव होइन, त्यही भएर म चाहिँ सिधा भित्रबाट गएर अनि निस्किन्छु क्या। होइन खासमै त ए अब आज त पानी परेको भएर छैन नि क्या हो। ओके गाइस, ल बाइक चाहिँ यहीँ पार्कमा राख्थ्यौँ। आमामामा हिलो हिलो भएछ त यार, धुस्तै भएछ त आम्मा रे। ल ओके, ल अब चाहिँ ओहो सँगसँगै भएछ त, साथी नै आइपुगेछ। ल अब भित्र गएर खुट्टा सुट्टा धोएर त्यस पछाडि निस्किनु पर्यो। ओके ओके ओके, ल 6 घन्टा पछाडि चाहिँ चट्टपाडामा अब चाहिँ हाम्रो काम साम सकियो। अब हामी लागिन्छ घरतिर। तर म घर जानभन्दा अगाडि पहिला जानुपर्छ हाम्रो मामाको घर। ओहो यताबाट त हाइवे हाइवे पर्छ त यार, कहाँबाट निस्किने हो त भाइ? कताबाट जाने, कताबाट जाने होला? हाइवे हाइवे नै जानुपर्ने भयो, समात्छ कि भन्ने डर लाग्ने। फेरिङ चाहिँ हाल्दै हाल्नु पऱ्यो यार, बाइकको पछाडि पुरै हिलो छेप्दो रहेछ है। अब मेरो चाहिँ यहाँबाट मामा घर जानुपर्छ सुरुमा, किन भन्दाखेरि बहिनी चाहिँ कलेजबाट घर नगइकन मामा घर गएको रहेछ मसँग घर फर्किनलाई। त्यही भएर चाहिँ के अरे पहिला यहाँबाट मामा घर गएर बहिनीलाई लिएर अनि त्यस पछाडि चाहिँ घर जानुपर्छ है। सो यहाँबाट सिधै होइन, म चाहिँ भित्र भित्र छिरेर जान्छु, त्यहाँबाट ठ्याक्क उता चाइनिज पुलमा निस्केर अनि त्यहाँबाट चाहिँ घर जान सजिलो हुन्छ। अलराइट गाइस, ल अहिले चाहिँ म हाम्रो मामा घरतिर जाँदैछु अमिसालाई लिनको लागि है। अमिसा बोले त my sister है, मेरो बहिनी। सो ओइ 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 ओइ, केटी मान्छेहरूको चाहिँ भर हुँदैन है, जहाँ पनि हालिदिन्छ स्कुटर बाइक होइन। सो एकदमै जोगिनुपर्छ केटा हो। ल अब चाहिँ हामी मामा घरबाट निस्किन लायौँ। अमिसा चाहिँ त्यहाँ मेहन्दी किन्न गयो। ओइ लुजा, पछाडि टेक्ने कुरै छैन कि अरू भन्दा नि केही। अब अमिसा त पुरै हिलो बस्नुपर्ने भयो नि त। यो साइलेन्सरमा यहाँ फेरिङ नहालेर पुरै हिलो हिलो हो कि है, यो पुरै हिलो हिलो। ल बस, के भयो? ल यहाँ म टेक्छु, तिमी चाहिँ छेउमा छेउमा टेक्ने है। भयो ए डल्लो मान्छे भयो। ल गएँ मामाश्री। ल ल टेक्न मिल्यो? टेक्ने ठाउँै छैन होला। हाँ ओ छडौ। चिल्लर पार्टीहरू। ल छड छड त। ल भयो, टेक हो, त्यतिकै टेक है। भयो। ल म त्यहाँबाट मलम लिएर जाऊँ है। ल त्यहाँ फेरि धोबी लाइन बस्नुपर्छ यार। ल यहाँबाट चाहिँ अब हामी मेडिकल जान्छौँ। अमिसाको चाहिँ त्यहाँ एउटा खै किराले टोकेर कस्तो दाँत जस्तो आएको छ, त्यसको लागि औषधि लिएर जानु पर्यो। तिमीलाई दुइटा ब्याग भिर्न त गाह्रो हुन्न होइन अहिले, नत्र मेरो ब्याग चाहिँ अगाडि लिनु पर्ला। अँ भने 6-6 महिनामा गाडीको उहाँ धुवानी प्रदूषण उहाँ चेक हुन्छ, यस्तो थोत्रो थोत्रो गाडी फेरि लिएर हिँड्न दिन्छ यार। अस्ति काठमाडौँमा उहाँ हाम्रो गाडीलाई उहाँ धुवानी प्रदूषण चेक भएन भनेर चिट काट्न लगाइरहेको थियो सालाहरू। ट्राफिक पनि चोरै जस्तो लाउँछ मलाई त यार। यो त्यहाँ हेर न सनसेट बवाल देखेको, ओरेन्ज ओरेन्ज कलरको यार। ल घर आयो। ऊ आइन। गाइज
हामी त जानु लाग्यौँ है
कहाँ कहाँ जानु लाग्यो?
Germany market.
Market? Nepal हुँदा हङकङ बजार, बाहिर गएपछि मार्केट।
जर्मनको सुपर हङकङ बजार पो त्यही हो, टाढो त छैन, घर पछाडि हो।
ए अँ वाह, क्यामेराबाट पछाडि गर्न नि आज त अहिले त।
अनि यहाँ आउँछ, यहाँ कुइरिन दिदी आउँदैछन् क्या खाना, मासु खान्न रे।
ए अनि नेपाली खैरेनी दिदीको हालखबर कस्तो छ त नि?
नेपाली दिदी त ठिक छिन्।
दाईको खबर के छ? ड्याडी क्यार्नु भयो है?
मामाको फोन आइछ कतारबाट।
ए सबलाई गफ हान्दै बस्नु है, जर्मनी गएको भनेर हिरो नि भनेर ठुलो पल्टेर बस्यो होला।
रहन्छ। हामी त होइन, हामीलाई आउँछ, हामीले हान्दैनौँ।
ओके गाइज, अब हाम्रो चाहिँ बेलुकाको डिनर खाने बेला भइसकेको छ। हामी चाहिँ आज भुइँमा बसेर डिनर खाँदैछौँ। किन भन्दाखेरि किन हामी बाहिर बसेर खाएको भात?
हावा लागेर।
हाम्रो अमिसाको चाहिँ पिरियड सुरु भयो। अनि हाम्रो घरमा चाहिँ फेरि मम्मीले पिरियड भएपछि भित्र छिर्न दिनुहुन्न, उता किचनमा गएर डाइनिङमा खान मिल्दैन। अनि अमिसा एक्लै हुन्छ भनेर हामी यहीँ बाहिर आएर खाइदिएको। ल नि त है साथीभाइहरू है, हामी है ल।